नमस्कार, हाम्रो आवाज अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म गणेश इशाराको नमस्कार भन्न चाहन्छु। आज हामी हाम्रो आवाज अनलाइन टेलिभिजनमा आजको एपिसोडमा हामीसँग हुनुहुन्छ निकै पुरानो स्रष्टा सर्जक गायक सङ्गीतकार उमंग लामाज्यू, उमंग लामा भोटिया, जो दुई दशकदेखि यो क्षेत्रमा हुनुहुन्छ। पछिल्लो समयमा बिचमा भनौँ न होइन, उहाँको सङ एउटा जो देउराली बनेछ ढुङ्गाको दर्केलाई मान्छ जुङ्गाको भन्ने गीत चाहिँ उहाँको सुनिएको छौँ हामीले अहिलेसम्म चाहिँ। तर उहाँको त्यो बाहेक विभिन्न धेरै सृजनाहरू निकै मेलोडियस किङ गायक हुनुहुन्छ उहाँ। ताकि अडियन्सलाई लागेको होला उहाँ चाहिँ नै देउराली बनेछ ढुङ्गाको टाइपको मात्र सङ गाउने जस्तो लागेको होला। पहिला पहिला मलाई पनि त्यही लाग्थ्यो, तर उहाँको सङहरू सुन्दाखेरि निकै मेलोडियस गायक हुनुहुँदो रहेछ। आज यहाँहरूको माझमा उहाँ हुनुहुन्छ उमंग लामाज्यू। स्वागत छ उमङ्गजी यहाँलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद गणेशजी।
आजभोलि के गर्दै हुनुहुन्छ हजुर?
आजभोलि यो म्युजिकै काममा छु। दुई चारवटा गानाहरू चाहिँ अब बिचमा धेरै ग्याप भयो, बिचमा धेरै वर्ष चाहिँ अब अलिकति ग्याप रह्यो, त्यो भएकोले केही गानाहरू चाहिँ बाँकी रहिरहेको छ, त्यसलाई चाहिँ पुरा गर्नको लागि अहिले चाहिँ त्यसकै तयारीमा छु। हजुर,
तपाईँको पहिला जुन अहिले मिडियामा चलेको सङ जो
देउराली।
देउराली बनेछ ढुङ्गाको, त्यो टक्मेजीले पनि मोडिफाई गर्नुभएको छ क्यारे होइन? अनि कतिपय मान्छेलाई उहाँको भन्ने कुरा पनि आइरहेछ अडियन्सलाई होइन? यो बारेमा तपाईँहरूको एग्रिमेन्ट, तपाईँहरूको सल्लाह चाहिँ, सहमति चाहिँ के भएको थियो होला?
यो देउराली बनेछ ढुङ्गाको डर्केलाई मान्छ जुङ्गाकोमा चाहिँ यो लगभग 62 सालतिर रेकर्ड गरेको गाना हो। अनि त्यतिखेर अनि अलिक पछाडि यसलाई भिडियोमा चाहिँ विल्सनजीलाई पनि राखिएको छ, मैले राखेको छु, हामीले खेलेका छौँ होइन।
ए
अनि यो इमेज 15th image अवार्डमा चाहिँ नोमिनेसनमा पनि परेको थियो। अनि पछि अब यो गाना चाहिँ अब विल्सनजीले एकदमै मन पराउनु हुने, गाइरहनुहुन्थ्यो जहिले, मेरी भाषातिर पनि गाइरहने, प्रायः अब जहाँ विदेशतिर प्रोग्रामहरूतिर इन्ट्री गर्दा यहीबाट गाइरहने। अनि पछि मलाई पनि यो गाना चाहिँ गाउनु दिनु पऱ्यो भनेर उहाँले धेरै नै होइन अब भन्नुभयो। अब यही गाना त अब कसरी दिने, अब मिल्दैन, मैले रेकर्ड गरिसकेको गाना त्यसो नगर्नु भनेपछि मलाई बाहिरतिर जाँदाखेरि स्टेजतिर गाउनको लागि चाहिँ के अरे गरिदिनु पऱ्यो भनेर भनेपछि अनि लगभग मेलोडी यसैमा है, अनि शब्द पनि त्यो मैले नै यो ज्यानले रोजेछ एउटालाई फुल चढाइ ढोक्छु देउतालाई नलाउनु माया झ्याम्मै भन्दा चाहिँ मैले नै के अरे लिरिक्स पनि बनाएर अनि दिया हो। अनि यो चाहिँ अब अनि मलाई यो विदेशतिर यसो गाउनको लागि मात्रै हो, म यो चाहिँ के अरे गर्छु, यसको म के अरे अरू खासै पर्पोज के होइन, म अब एल्बम सेल्बम निकाल्ने यसलाई गर्ने होइन भनेर अब म भिडियो सिडियो यस्तो अब यसको खासै ऊ पनि गर्दिनँ भनेर भन्नुहुन्थ्यो। त्यसरी भन्ने चाहिँ सल्लाह चाहिँ भएको थियो, तर त्यो चाहिँ सल्लाह मात्रै हो। उहाँले पछि सबै अब भिडियो सिडियो पनि अब बनाउनु भयो, गर्नुभयो, अनि ठिकै छ। अब
उहाँले तपाईँको ओरिजिनालिटी र उहाँले गाउनुभएकोमा कति फरक बनाएर गाउनुभयो उहाँले?
होइन, त्यसमा त्यस्तो फरक त केही छैन, त्यही अगाडि चाहिँ अब अलिकति त्यो संवादहरू राखिएको छ, त्यो मात्रै हो फरक।
एक लाइन तपाईँकोबाट सुन्न चाहन्छौँ देउराली बनेछ ढुङ्गाको।
यसको देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्देउला बरु जम्मै। देउराली बनेछ ढुङ्गाको, डर्केलाई मान्छौ जुङ्गाको, काट्देउला बरु जम्मै।
यो लिरिक्सहरू चाहिँ कमेडी टाइपको, तर यो एक प्रकारको निकै हरेक कुरालाई समेटिएको छ यो मेलोडियस।
यसको स्थायी शब्द चाहिँ अलिकति मेलोडी जस्तो पनि छोएको छ।
तर तपाईँको अरू सङहरू सुन्दाखेरि चाहिँ नि निकै मेलोडियस गायक हुनुहुन्छ, अनि यो टाइपको सङ चाहिँ तपाईँले को प्याटर्न होइन जस्तो मलाई चाहिँ लाग्यो।
हजुर,
हुन चाहिँ म गलत पनि हुन सक्छु होइन। तपाईँको अरू आवाजहरू जस्तो मानिलिउँ मैले भर्खर सुनेको चाहिँ नि भर्खर हालसालै गर्दै हुनुहुन्छ जो याङ्ला होइन, छमछमी नाच्यो याङ्ला, त्यो आफ्नै चाहिँ नि हजुरको छोरी हुनुहुन्छ, छोरीको नामबाट चाहिँ नि त्यो र गाउँठाउँको एउटा नामबाट जिल्ला सङ्खुवासभा जिल्लाबाट चाहिँ नि दिङ्लासँग समेटेर चाहिँ नि एक प्रकारको त्यो गीतहरू सुन्न पाइयो, एकदम मेलोडियस, एकदम मन छुयो।
हजुर हजुर, मेरै जिल्लालाई समेट्यो।
यो सन्दर्भ चाहिँ कस्तो हो यसको?
अब पहिले यो अरू अन्य गीतहरू रेकर्ड गरेर एल्बमहरू निकाल्दाखेरि अब खासै म्युजिकलाई चाहिँ अब अध्ययन पनि नगरिकन त्यसै गानाहरू चाहिँ रेकर्ड पनि गरिहालियो होइन। अब त्यसरी पनि त्यस्तो हुन गएको। पछिल्लो फेजमा चाहिँ होइन, अनि अलिकति म्युजिकलाई चाहिँ बुझेर सिकेर साधना गरेर मात्रै चाहिँ गर्नुपर्ने रहेछ भन्ने चाहिँ पछि एल्बम निकालिसकेपछि अब चाहिँ अब त्यो जस्तो अनुभव भएर पछि अलिकति साधनाहरू गरियो होइन, रियाज गरियो।
त्यो याङ्ला कोट्याउनु खोजिरहेको छु मैले।
त्यही भएर अहिले पछिल्लो फेजमा चाहिँ अलिकति त्यो अनि अहिले भर्खरै त्यो गाना चाहिँ मैले अब 2-3 दिन मात्रै भयो रेकर्ड गरेँ। यो चाहिँ मेरै छोरी याङ्ला चाहिँ छमछमी नाच्छे याङ्ला हेर्दै पारी दिङ्ला, जस्ती याङ्ला त्यस्तै छ है सङ्खुवासभा जिल्ला भनेर यो चाहिँ छोरीलाई चाहिँ सङ्खुवासभा जिल्लासँग चाहिँ कम्पेयर गरेर चाहिँ प्रकृतिसँग त्यहाँको सुन्दरतासँग चाहिँ कम्पेयर गरेर बनाइएको गाना हो। यो चाहिँ मेरो मित्र अत्यन्तै मेरो के अरे हितैषी मित्र गीतकार रमेश चक्र खड्का उहाँले लेख्नुभएको हो। उहाँ र म एकदम अत्यन्तै नजिक हितैषी हौँ र यसको सङ्गीत कम्पोज मेरै रहेको छ। त्यही गीत अहिले पछिल्लो फेजमा अहिले 3-4 वटा गानामध्येको यो गाना हो, थोरै सुनाउँछु यहाँलाई।
हजुर, यो सुन्न चाहन्छु।
हजुर।
हजुर,
छमछमी नाचे याङ्ला हेर्दै पारी दिङ्ला, छमछमी नाचे याङ्ला हेर्दै पारी दिङ्ला, जस्ती याङ्ला त्यस्तै छ है सङ्खुवासभा जिल्ला, जस्ती याङ्ला त्यस्तै छ है सङ्खुवासभा जिल्ला। ला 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 ला। चैनपुरको मेजर पार्टी नुनढाकीको गुफा, चैनपुरको मेजर पार्टी नुनढाकीको गुफा, त्यसै राम्री याङ्ला हजुर लाली गुराँस फुल्दा, त्यसै राम्री याङ्ला हजुर लाली गुराँस फुल्दा, छमछमी नाचे याङ्ला हेर्दै पारी दिङ्ला, जस्ती याङ्ला त्यस्तै छ है सङ्खुवासभा जिल्ला, प्रकृतिको उपहार हो सङ्खुवासभा जिल्ला, छमछमी नाचे याङ्ला।
एकदम राम्रो। यो एक प्रकारको आफ्नो छोरीको नाम याङ्ला, जेठी छोरीको नाम, छोरीको नाम याङ्लाबाट सिर्जना भएको गीत होइन।
हजुर हजुर,
एक प्रकारको चाहिँ नि यो कतै कतै बुझ्दाखेरि मैले मेरो बुझाइमा चाहिँ बाबाले दिङ्लातिर लभ गरेको, अनि दिङ्ला भएको, दिङ्लातिर त्यो दिङ्ला आयो होइन, अनि चाहिँ नि याङ्ला जन्मियो, याङ्लाले दिङ्लातिर हेर्दै चाहिँ नि नाच्यो।
अनि फुर्यो।
त्यसरी बाबा त्यसरी धेरै भावुक भएको हो कि छोरीको मायाले भावुक धेरै सेन्टिमेन्ट भावमा डुबेर गाउनु भएको हो?
यो चाहिँ वास्तवमा तपाईँले भन्नुभएको कुरामा त्यो अघिल्लो कुरो चाहिँ होइन, त्यो होइन, यो छोरीको माया नै यसमा चाहिँ झल्किएको, किनभने त्यो कल्पना गर्न सक्छ, किनकि तर मेरो जीवनमा त्यस्तो त्यो प्रेमको अवसरै चाहिँ त्यो रहेन, त्यसैले गर्दाखेरि त्यो त्यतापट्टिको बाटोमा भएन।
त्यस्तो होला भनेर मान्छेले कल्पना गर्न सक्छ भएन। हजुर,
यो चाहिँ छोरीलाई नै म विशेष उसलाई अलिकति धेरै नै माया गर्थेँ, त्यो भएकोले त्यो प्रतिको मायाले नै चाहिँ यो चाहिँ अलिकति मायालु खालको चाहिँ सृजना यो निक्लेको।
हो, सिर्जना भयो आफू। आफू त्यो भावमा तपाईँले पनि बग्न सक्नुभयो अनि सङ मिठो भयो, मिठोले भावमा डुबेर गाउनुभयो।
हजुर हजुर, एकदम एकदम हजुर। यहाँहरूले मिठो भनिदिनु भएको छ, मिठो होइन, मिठो त हो, अब के कतिसम्म गर्नु सकेको छु।
तपाईँ पुरानो सर्जक, पुरानो स्रष्टा, पुरानो कलाकार, पुरानो गायक, जुनियरहरू तपाईँभन्दा चर्चा बजारमा आएको पाउँदा, सुन्दा, देख्दा तपाईँले के फिल हुन्छ, कस्तो लाग्छ? जो कि तपाईँ यो क्षेत्रमा लाग्दा जन्मेकोहरू पनि स्टार हुनसक्छ, किनभने तपाईँ 2 दशक भयो यो क्षेत्रमा लाग्नुभएको।
हजुर हजुर हजुर, अब प्रगति गर्नु राम्रो हो होइन, अब तर म चाहिँ के अरे जीवनमा कहिले पनि मलाई चाहिँ त्यो अब यो अहिले भनिन्छ नि धेरै चर्चा, क्षणिक चर्चा, सस्तो लोकप्रियता, यसको पछाडि लागौँ, यो सस्तो लोकप्रियता अनि यो अब भाइरल भन्ने जमाना छ नि, अब यस्तो यसको पछाडि यसरी चाहिँ अब लाग्ने, यसको पछाडि लाग्नुपर्छ भन्ने चाहिँ यो चाहिँ कहिले पनि दिमागमा चाहिँ मेरो चाहिँ आउँदै आएन।
हो, भाइरल त तपाईँलाई पनि भर्खर लागेको हो होइन?
मलाई चाहिँ के लाग्छ भने आफूले कर्म गर्ने हो, एकदम आफ्नो लागि गर्ने हो, आफ्नो सन्तुष्टिको लागि। म आफू गर्छु, म मेरै लागि, मलाई के अरे सन्तुष्टिको लागि, मेरो आफ्नो सेटिस्फ्याक्सनको लागि गर्ने। कर्म गर फलको आशा नगर भन्ने चाहिँ के अरे अब लगभग सिद्धान्त, अब त्यस्तै त्यस्तै सिद्धान्त भयो नि।
म सिनियर हो, तर म यो क्षेत्रमा लागेको यति वर्ष भयो, तर मलाई त्यति मान्छेले चिनेन जस्तो लाग्दैन,
तर एउटा फलको आशा त अब हुन्छ, तर पनि तुरुन्त, हजुर यसलाई तुरुन्त त्यो अलिअलि लाग्छ, त्यो हुन्छ।
लाग्छ तर दुःख लाग्छ।
तर अब अझै पनि के अरे मलाई चिनेन बाँकी छ होला, मैले पनि अझै धेरै दिन बाँकी छ भन्ने मलाई चाहिँ अब त्यो हिसाबमा त्यसरी म बुझ्छु, मैले अझै पनि दिन बाँकी छ। पछि समाजले आफै खोज्ने हो, श्रोताले दर्शकले आफैले खोज्छ। त्यो भएकोले गर्दाखेरि अब यसमा चाहिँ सबभन्दा प्रमुख कुरो चाहिँ आफ्नो लगनशीलता, मेहनत र धैर्यता, यो कुरालाई चाहिँ अब कहिले पनि म के अरे छटपट्टि र हतार चाहिँ मैले कहिले पनि मलाई के र हुँदैन। म एकदमै साह्रै नै अत्यन्तै धैर्य गर्न सक्ने होइन, धैर्य गर्न सक्छु।
यो अहिले
र नयाँ के अरे आउनेहरूलाई पनि म त्यही भन्न चाहन्छु, अलिकति आफूले मजाले यसमा चाहिँ बुझेर ज्ञान हासिल गरेर होइन, अनि त्यसरी चाहिँ अलिकति त्यसरी चाहिँ आउनु हुँदाखेरि चाहिँ राम्रो हो। एकछिन के अरे अब क्षणिक के अरे अब चर्चामा चाहिँ आएर चाहिँ हिट हुन्छु भन्ने हिसाबले त्यसरी आउनुभन्दा त्यसरी चाहिँ आउनुभएको है, आउनुहुँदा राम्रो।
सर्टकटमा भाइरल भन्ने एउटा शब्द छ अहिलेको, जुन नि नेटको माध्यमबाट अहिले कलाकार बन्नलाई सजिलो पनि छ, भाइरल रातारात हुने कुराहरू पनि छ। नेटको माध्यमबाट, इन्टरनेटको माध्यमबाटै मान्छेहरू रातारात भाइरल भएर चर्चित भएर चाहिँ स्थापित भएका छन्। र भाइरल भन्ने मात्र शब्दलाई चाहिँ तपाईँले कसरी यसलाई अर्थ बुझ्नुहुन्छ?
अब यो भाइरल भनेको अब तपाईँले नि बुझिहाल्नु, भाइरल भनेको अब यो एकैछिनमा आउने चिज हो, अनि त्यो फेरि एकैछिनमा चाहिँ गइहाल्ने होइन। अब
धेरै लामो भए 2 हप्तासम्म थला परिन्छ होइन,
यो त्यस्तो नै हो जस्तो लाग्छ। धेरै भयो त्यो एन्टिबायोटिक आएपछि त्यो ठिक भइहाल्छ।
2 हप्तासम्म थला परिँदो रहेछ।
धेरै भए अब यो तपाईँको एन्टिबायोटिक नै नखाए पनि उसको अवधि भनेको त्यसको निश्चित अवधि हुन्छ होइन, त्यो अवधिपछि आफै त्यो चाहिँ भाइरल चाहिँ निको भएर जाने हो। र त्यसको पछाडि त्यति साह्रो नलाग्दा राम्रो हो होइन। आफूले सिर्जना गर्ने हो, आफू कर्म गर्ने होइन, पछि आफै आउँछ आफ्नो के अरे सिर्जनाको कुरो, त्यसको प्रतिफल समयले दिन्छ, आफै दिन्छ त्यसलाई।
भाइरल भएर रातारात हिट भएर चाहिँ चर्चा कमाएका, फुरुक्क फुर्केकालाई सजेस थोरै दुई शब्द तपाईँको के रहन्छ?
अब त्यो क्षणिक अब खुसी मात्रै हुन्छ, त्यसमा चाहिँ क्षणिक त्यसले चाहिँ के अरे आनन्द र सफलता मात्रै दिएको हुन्छ कि हामीले चाहिँ लङ लास्टिङ एउटा चाहिँ हाम्रो चाहिँ के अरे दीर्घकालीन खुसीलाई चाहिँ कहाँ हो, दीर्घकालीन खुसी चाहिँ कसरी मिल्छ भन्नेतिर चाहिँ त्यता चाहिँ ध्यान दिनुपर्छ, त्यता चाहिँ कोसिस गर्नुपर्छ। क्षणिक खुसीको लागि क्षणिक अब आनन्दको पछाडि लाग्नु हुँदैन, म त्यो भन्न चाहन्छु।
तपाईँको सङ्खुवासभामा म पुगेको छु, त्यहाँनिर तपाईँको बारेमा बुझ्दाखेरि उमंग लामा म्युजिक इन्डस्ट्रिजको चाहिँ अब निकै पुरानो स्रष्टा सर्जक अनि लगायत तपाईँ व्यावसायिक र तपाईँ निकै राम्रो समाजसेवी पनि रहेछ भन्ने कुरा बुझ्यो। त्यहाँ समाजसेवामा इन्ट्रेस्ट चाहिँ तपाईँ लाई पहिल्यैदेखि जागेर आएको हो कि कुन समस्या गर्दाखेरि सेटिस्फाई तपाईँले कतिको के कसरी मिल्छ?
अब गणेशजीले अत्यन्तै पुरानो भनेर भनिदिनु भयो होइन। अब त्यस्तो पुरानो त होइन, भए पनि अब त्यसमा भनिदिनु भएको यहाँहरूलाई धन्यवाद छ। म र अब त्यहाँ कलाकारिताको हिसाबमा अब हामी हाम्रो सङ्खुवासभाको अलिकति अग्रज कलाकार आदरणीय दाई अमर श्रेष्ठ खेमराज गुरुङ, उहाँलाई नसम्झिरहन सक्दैन हामी, किनभने उहाँकै प्रेरणा, उहाँबाट चाहिँ प्रभावित, उहाँबाट आकर्षित भएर नै सम्पूर्ण जे जति पछिल्लो फेजको कलाकारहरू निक्लिनु भएको छ उहाँकै के अरे प्रेरणाबाट। र उहाँको अब आदरणीय दाई उहाँको चाहिँ अब उहाँ एकदमै दयालु स्वभावको होइन, अनि उहाँ चाहिँ अब अलिकति समाजलाई र समाजसेवी स्वभावको हुनुहुन्थ्यो। अब त्यो उहाँहरूबाट पनि हामीमा चाहिँ त्यो कुराहरू होइन अलिअलि सरेको छ। र मेरो अब पारिवारिक हिसाबमै पनि अब मेरो पारिवारिक अब फ्यामिली पनि अलिकति बुवाहरू राजनैतिक फ्यामिली हुनुहुन्थ्यो, अनि राजनीतिक हिसाबमा भएपछि अलिकति समाजसेवा त्यसमा जोडिन्छ नै, अनि त्यो कुराहरू पनि अब त्यसमा चाहिँ अब आइसकेपछि उहाँहरूबाटै चाहिँ अब त्यो प्रेरणाहरू चाहिँ अब त्यसरी नै अब प्राप्त भएको छ, मिलेको छ।
अब हामी उमंग लामाज्यूबाट चाहिँ नि हामीले के अपेक्षा गर्ने अरू सृजनाहरू, जस्तो यो याङ्ला बाहेकको अरू सिर्जना तपाईँको त्यो केही हामीले सुन्न चाहिरहेछौँ?
अब यसलाई अर्को एउटा पनि मेरो रेकर्ड गर्न बाँकी रहेको गाना छ, 2-3 वर्षदेखि रहिरहेको छ। ट्र्याक बनेको चाहिँ 2 वर्षै जस्तो भइसक्यो।
दुई लाइन यसो सुन्नुहोस् न।
त्यसलाई म थोरै सुनाउँछु। यो चाहिँ शब्द सङ्गीत, यो चाहिँ त्यहीँको सङ्खुवासभाको एउटा प्रतिभा हुनुहुन्छ भाइ, लुकेको प्रतिभा दक्षिण राई भन्ने भाइ हुनुहुन्छ, उहाँको शब्द सङ्गीत हो।
ए हजुर,
अब यो चाहिँ चाँडै आउँदैछ, यो म थोरै 2 लाइन सुनाउँछु। उइया लैला भन्दै गीत गाउँदा, हे साइली लाग्छ मजा, हे साइली लाग्छ मजा, छम्म छम्म नाच्दा, छम्म छम्म नाच्दा लैबरी मारुनी गाउँदा, हे साइली लाग्छ मजा, हे साइली लाग्छ मजा। यो अब चाँडै नै रेकर्ड गरेँ।
राम्रो रहेछ यो, अब रेकर्डिङ गर्दै हुन्छ।
साइली, हजुर, साइली भन्ने गाना छ।
अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो आवाज अनलाइन टेलिभिजन हेरेर संसारभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उमंग लामाको तर्फबाट अन्तमा तपाईँको केही भन्न चाहनुहुन्छ?
यो सर्वप्रथम त हाम्रो आवाज अनि तपाईँ गणेश इसाराजी लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद, मेरो केही आवाजहरू राख्ने मौका अवसर दिनुभयो यसमा होइन, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण देश विदेशमा रहनुहुने आदरणीय नेपाली दाजुभाइ श्रोताहरूलाई अब यो आउँदै लागेको चाहिँ दसैँ आइपुग्न लागिसक्यो, आउन लागेको विजय दशमीको दसैँको शुभकामना भन्न चाहन्छु। र यहाँहरू सबै जहाँ रहनु भए पनि म्युजिकलाई अब चाहिँ माया गरिदिनुहोस्। यहाँहरूकै मायाले गर्दाखेरि मात्र कलाकारहरू चाहिँ अब बाँचेका छन् है। त्यसैले गर्दाखेरि यहाँहरूको प्रेरणा माया चाहिँ अब को अपेक्षा हुन्छ नै, त्यो पाइरहँ भन्दै यहाँहरूलाई चाहिँ सबैलाई पुनः एकचोटि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। अहिलेको एपिसोडमा यहाँहरूले हेरिहाल्नुभयो वरिष्ठ गायक तथा सङ्गीतकार सर्जक उमंग लामाज्यू, यहाँहरूलाई हाम्रो आवाज अनलाइन टेलिभिजन लाइक कमेन्ट subscribe त गर्नु नै हुनेछ भन्ने कुरा आशा छ भन्दै आजलाई म गणेश इसारा यो एपिसोडबाट बिदा हुन चाहन्छु। धन्यवाद।